ओम यं ब्रह्मा रुद्र देवता वेदे संगकर्मसदैकायन्त्यं सामगा ध्यानावतिगतमनसा पसन्तिनं योगिनं सन्तं नयन सरस्रगणा देवाय तस्मै नमो। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव देव। वंशी विभूषितकरां नमन्ति पुण्यफलं दाति मानवद्रागर्ज भोजन्तो विश्वतो दवदासो प्रदासिता देव सरतनो बाधो मय्यं यत्र पितरो भवन्तु मानवभद्रं कर्णेभ्यो। ओं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गणसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगी विद्यानगमं वन्दे विष्णुभवरं। सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिकशरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ओं भगवते नमो, ओं सरस्वते नमो, गणेशाय नमो, ओं कुमाराय नमो, ओं रामाय नमो, ओं श्यामाय नमो, अच्युताय नमो, ओं केशवाय नमो, ओं नन्दनारायणाय नमो नमः। ओं गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओं श्री हरे नमः। श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि देवी भागवतको छैटौँ स्कन्धको दशम अध्याय, नवम अध्यायमा पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। कोही एक रुने अनिन्द सुमुखी देखे त्यही दुखिनी, सोधे है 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 भूपले किन यहाँ रोई बस्यौ भागिनी। तिनको बात सुनि भनिन् सुमुखीले जानी कुनै भूपति, कोही रुन्न कडा विपत्ति नपरे प्राणीहरू छन् जति। सुन्नुहोस् क्रमले बताउँदछु सबै मैले रुने कारण, सक्नुहुन्छ भने दिनुहोस् मद्दत केही दुखी छ मेरो मन। एउटा देश ठुलो परै छ तर त्यो छन् रैव्य जो भूपति, गङ्गाको तटमा गरे मख ठुलो आनन्द मान्दै अति। कन्या एक त्यहीँ विशाल नयनी पाए दिए अग्निले, साह्रै बेस भयो भनेर खुसीले पाल्दा भए भूपले। छन्ती रूपवती अनिन्द सुमुखी एका बलि नाम हो, हामी छौँ वयमा समान उनीले मान्छिन् मलाई निको। मेरो नाम यशोवती बुझिलिनुहोस् मन्त्री सुता हुँ म त, गङ्गाका तटमा सुरम्य वनमा डुल्दा थियौँ हर्षित। हाम्रा रक्षक रूपमा जनजति साह्रै हिँडे साथै हिँडेका थिए, बाक्लो जङ्गलमा सबै ती छले रक्षक हराई गए। हुन्थिन् मोहित सुन्दरी थरी थरी त्यो स्थानका पुष्पमा, हामी फुल बटुल्दथ्यौँ कमल कमलका राम्रा ती गङ्गाजीमा। आयो दानव कालकेतु सहसा उफ्रेर त्यही स्थानमा, सेना साथ लिएर डिङ्ग ठिङ्ग उभियो हाम्रो त्यही सामुमा। देखि रूपवती अनिन्द सुमुखी मोहित भयो दानव, हाम्रा रक्षक सैन्य त्यही बखतमा आए दगुर्दै सब। तिनको युद्ध भयो परस्पर निकै धेरै मरे सैनिक, राखे थियो रथमा प्रिया बन भनी पापी बन्यो भक्षक। हामीलाई लगी कुनै महलको राखेर उद्यानमा, राजी पार्न भन्यो मलाई खलले हप्काउँदै व्यर्थमा। राखे त्यो पहरा सबैतिर अनि फर्केर आफू गयो, हाम्रो तर्क वितर्क धेर मनमा बढ्दै गएको थियो।
भोलिपल्ट त कालकेतु बलवान आइपुग्यो दानव। लाग्यो भन्न फकाउने सुर गरी राम्रा कुराले तब। स्वामी मान मलाई शीघ्र सुमुखी केही नमानी डर। तिम्रो चाकरीमा रुजु म रहौँला स्वीकार चाँडो गर। मैले हात समात्न सक्दिन कभै राजी नपारिकन। माग्दैछु म दया छिटै गर सुबे मोहित छ साह्रै मन। योद्धा सुन्दर रूप यौवन हुने भेटी म झैँ लायक। को चाहिन्छ अरू मदेखि बढिया पाइन्न कोही नायक। आफ्नै मान मलाई सुन्दरी पति प्रेमी म हुन्छु अति। निकै व्याकुल छु म काम रसले सोझ घोची कति हो कति। मेरो हात परेपछि नगर केही आशा कतै उम्कने। भाग्ने कोसिसमा पर्यौ यदि भने तत्काल छौ पक्रिने। प्रीतिको रसभङ्ग हुन्छ बलले केही गरे सुन्दरी। भन्दैछु हितका कुरा बुझ सुबे एक एक राम्रो गरी। त्यस्ता बात सुनेर दुष्ट खलको एकाबलीले पनि मागिन् म्याद तुरुन्त केही दिनपछि राजी हुनेछु भनी। फर्क्यो म्याद लिएर एक महिना को जान्छु अहिले भनी। लागिन् भन्न मलाई झट्ट सङ्गिनी रोएर दुखी बनी। मैले हय हय भूपतिकन स्वयं स्वामी बरेकी थिएँ। खाल्टोमा अहिले नतर्न सकिने कुन पापले जाकिए। त्याग्छु जीवन यो उपाय सकिनी केही भए लौ गर। तिनको बात सुनि भयो मन मनै मर्छिन् कि भन्ने डर। आएथे अघि मन्त्र विप्रतिष्ठित जो कात्यायनी शक्तिको। लागे जपन त्यही म शुद्ध मनले विश्वास मानेर त्यो। स्वप्नमा सहसा जगत जननीको पाए जसै दर्शन। थालिन् भन्न मलाई ती भगवती राम्रो बुझाइकन। गङ्गाका तटमा त अब उही छन् भेटिने है है। पार्ने छन् उनी आई दानव सबै सोत्तर बुझे निश्चय। उनकै साथ बिहे हुनेछ सगिनी एकाबलीको जब। मान्नु लौ त पनि उनै कनपति अति दिए सब। निन्द्राबाट उठे झटसँग म भए शक्ति कतै अल्पिन। मेरो सपना सुनेर शीघ्र सगिनी हाँसेर हर्षित भइन्। जाऊ झट भनिन् उठेर म पनि आएँ दगुर्दै यहाँ। राजा हय हय छन् कतातिर पुगौँ खोजौँ र भेटौँ कहाँ। लागे भन्न नरेश बात क्रमले तिनले भनेको सुनि। मै हुँ हय हय छौ उपस्थित सुबे जसलाई भेटौँ भनी। सुन्दै मुग्ध भए छिटै हिँड बरु एकाबली छन् जहाँ। मेरो भेट गराउ झट तिनी छन् अहिले बसेकी कहाँ। मार्छु दानव त्यो लडेर रणमा जस्तो भए तापनि। गर्नेछु म बिहे पितासित गए एक एक वार्ता भनी। तिनको बात सुनेर है है नै हुन् भूप भन्ने चिनी। थालिन् भन्न ती कालकेतु छ ठुलो योद्धा र पापी पनि। सेना छन् चतुरङ्गिणी र अहिले त्यो बस्छ पातालमा।
बाटो अकलको छ पुन सहस्रमा को सक्छ त्यो स्थानमा। आफ्ना सैन्य सबै लिएर सँगमा राम्रो सुरक्षा गरी भन्दैछु अगुवा महे नरपते हिँड्नुहोस् यही घडी। भन्दै बात यति यशोवती हिँडिन् लागि अगाडि जब आफ्ना सैन्य लिएर आए पनि लागे पछाडि तब। श्री दत्तात्रेयबाट मन्त्र नृपले पाइसकेका थिए। शक्तिको पनि दिव्य मन्त्र मनले सम्झेर जप्दै गए। देवी भक्त हुँदा ती हैहय पुगे आनन्द पातालमा। हाँके दानवलाई लड्दछु भनी सोचेर सङ्ग्राममा। राजाको सुनिआक सैन्य खलले धेरै पढाइदियो। आफू एक गदाली समरमा गर्जेर पुग्दो भयो। लागे लड्न अनेक सैन्य रणमा छाडेर तिखा सर ढाले ढल्न गरी दुवै तर्फका सङ्ग्राम भूमिभर। छाडे हैहयले ठुलो गदा मार्छु तँलाई भनी। लाग्यो चोट र काल केतु ढलेको तत्काल मुर्दा बनी। बाँचेका जतिलाई जीवन दिई छोडिदिए निर्भय। निकै हो तमरो पाकेली दुवै फिर्ता भए है है। राजा रैभयका पुर्याए उनीले गर्दा भए वर्णन। आशीर्वाद दिए सबैकन त्यहाँ हर्षित भए मन। कन्या हो तम इति यशोवती अनि एका बलि जो थिए। राजा हैहयले दुवैसित बिहे सानन्द गर्दा भए। उनकै हुन् क्रिय प्रिय पुत्र सबमा ज्ञानी गुणी सज्जन। छोरा हुन् कृतप्रियका ती बलिया श्री कार्तवीर्यार्जुन। हो हैहय वंशको सब कथा मैले गरे वर्णन। जसले सुन्दछ यो कथा शुभ हुने सप्रन्छ उसको मन। भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।